पाँचथरमा पनि 2 दर्जनभन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्खुवासभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ, दर्जनौँ मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवासभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यसबाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगि नसकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेन्छेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ, कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौँको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ। र यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मानीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। यी सबै जिल्लामा अनुमान गरिएको भन्दा ठुलो क्षति भएको छ र सबै पूर्वी पहाडका जिल्लाहरूमा हिमपातले गराएको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गर्दै अहिले खोजी कार्य तीव्र भएको कारणले सबै राजनीतिक दलहरूलाई पनि हामीहरूले आग्रह गरेका छौँ यो मानवीय कार्यमा उद्धारमा संलग्न भइदिन र सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।